चिनोभन्दा पनि माथि आएको छ। अब वैकल्पिक उता चाहिँ जेसिबी तयारी अवस्थामा छ। उता चाहिँ अब बाँध चाहिँ काटेर पनि बगाउने पानी त्यो हिसाबले त्यो प्राविधिक रूपमै नै बनाएको छ। त्यसले यस्तै खतरा आयो भने छ। अब लगभग यो 132मा पुग्न लागेको छ, जुन एकदमै ठुलो खतराको चिनो हो। त्यहाँ यो चाहिँ एकदमै ठुलो खतराको चिनो, यो बागमतीको ओर्लिँदै गरेको बागमतीको अहिलेको यो अवस्था हो। यो तपाईँहरूले देखिराख्नु भएको छ यो बागमतीको अवस्था। यो सर्लाही रौतहटको पुष्टि हुन बाँकी छ। म चाहिँ अहिले बागमती यो ड्यामनिर छु। अहिलेको अवस्था तपाईँलाई देखाइरहेको छु। अझ यो खतराको अघि यहाँ चाहिँ साइरन बजाइएको थियो। अब मान्छेहरूलाई पनि यहाँ सुरक्षाकर्मीले साइड लगाउन थालेको छ, तपाईँहरूले साइडमा जानुहोस् भनेर। त्यस्तो अवस्था छ अहिले यहाँको। यो चाहिँ बागमतीको अवस्था अहिले, यो बागमती ड्यामको अवस्था छ अहिले तपाईँले देखिराख्नु भएको छ। यहाँबाट जानकारी प्राप्त भएअनुसार रौतहटपट्टि एउटा जेसिबी राखिएको छ। अलि अझै यो पानी बढ्यो भने त्यहाँ चाहिँ खोलेर वैकल्पिक एउटा बाँध बनाइएको छ, त्यसलाई खोल्ने अनि पानी बगाउने भनेर भनिएको छ।
ल हामी अहिले फर्क्यौँ, उहाँ पठाउँछौँ पहिला, अनि त्यसपछि आउनु पर्ला है। ल बुढा।
यो दाँत काटेर लानुपर्छ, नहुर्याउनु लाग्दैन।
लिए ना करना चाहिए, वहाँ पर सुरक्षित करना।
घर में पानी,
घर में वो सब पानी बुड़ गया। ये अपने के ये पार्ट है।
ना रहबै। एगो लाइट आई 3-4 दिन से लाइट न है आ एने।
घर में पानी है।
यो घर एकदम जोखिमपूर्ण गयो ल, गयो गयो गयो, घर गयो। ए सामानहरू सबै निक्लियो घरको।
पिल्लर हाले घर भन्नुपर्ने छ त अनि। अब खोलो उता गयो, अब खोलोले उता हान।
जानु जानु।
दृश्य देखिरहनु भएको करुण दृश्य रहेको छ। रेस्क्यु टिमबाट सानो नानीलाई यतिखेर उद्धार गरिरहनु भएको छ। अत्यन्तै रोइराखेको दृश्य, यो आवाज हामी सुनिराखेका छौँ। अत्यन्तै जोखिम मोलेर रेस्क्यु टिमले यतिखेर उद्धार गर्नुभएको छ सानो बाबु नानीलाई। रहेको छ बाढी पसेर घरभित्रै समस्यामा परेको सानो नानीलाई रेस्क्यु भएको छ।
कसको बच्चा हो?